Hello, good morning everyone, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा तपाईँहरूलाई। म चाहिँ आज यात्रामा छु, यात्रा धरानसम्मको छ। हामी दाजुभाइ छौँ, बाबुराम भाइ र म। ठ्याक्क भाइ यहाँनिर आइसकेको छ है। के छ नि भाइ, यात्रा कस्तो भइरहेछ?
यात्रा एकदम रमाइलो भइरहेछ दाजु। ठ्याक्कै हामी अहिले लेकमा आइपुगेको छौँ। बिहानको समय छ, बाइकमा अलिक चिसो चिसो पनि छ होइन।
हो, तर गर्मी बढिसकेको छ धेरै नै।
अब यता चाहिँ लगभग गर्मी बढिसकेको छ, बाइकमा नहिँड्दाखेरि यता गर्मी बढिसकेको
गर्मी बढिसकेको छ। ल साथीहरू, अब भन्दै अब हामी एकछिन यहाँ खाजा खानु बसिरहेको छौँ। ठ्याक्कै यहाँ लेकबाको हामी के होटल, यो जेनिसा होटल हो, जेनिसा होटलमा छौँ। ठ्याक्क तपाईँहरू चाहिँ जान सक्नुहुन्छ साथीहरू। ठ्याक्कै यो चाहिँ यता जाने बाटो हो खाँदबारी भने, यतापट्टि भोजपुर भने यता धरानबाट आउने बाटो हो साथीहरू। ठ्याक्कले बाटोमा छौँ अहिले। हाम्रो बाइक चाहिँ पर छ, पर वहाँनिर। यसलाई अलिकति बिरामी भइरहेछ, यसलाई भरे दिउँसो चेक जाँच गराउनु पर्ने छ।
उपचार
यसको अलिकति समस्या भइरहेछ हिजोदेखिको।
यो डक्टरलाई देखाउनु
एकचोटि डक्टरलाई नदेखाइ भएको छैन। ल भन्दै साथीहरू, अब हामी खाजा आइसकेको छ, हामी ठ्याक्कै यहाँ सुप बनाएको छौँ। खाजा खाएर हामी यात्रामा छौँ है। ल त अहिले सुप देखाउँ साथीहरू। ल साथीहरू, हाम्रो फाइनली सुप आइसकेको छ। यहाँ हामी लेकगुवामा ठ्याक्कै छ अरे। अब यहाँनिर कस्तो छ त यहाँको सुप भाइ, यो टेस्ट गरौँ त। यस्तो छ साथीहरू, लास्टै भोक लागिरहेछ है। ठिकै छ है।
ठिक छ।
ल साथीहरू, हामी यस्तो खाँदैछौँ। तपाईँहरू बिहानको समय के खाँदै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? लास्टै भोक लागिसकेको छ। भाइले त पर नै सुप खाएको होइन?
आज दुईचोटि
सुप दुईचोटि भइसक्यो। ठिकै रहेछ उत्कृष्ट। भोक लागेको बेला होइन, जे चिज पनि भोक चाहिँ मिठो हो साथीहरू, तपाईँहरूलाई खानु। अब यसपछि हामी माथि धनकुटामा एउटा हाम्रो तले घर भन्नु होटल छ, त्यहाँनिर हामी जाने कुरा भइरहेको छ साथीहरू। अब के कसो हुन्छ तपाईँहरू हेर्दै गर्नु। त्यति भयो भने हामी छिरेर तपाईँहरूलाई त्यहाँको भिडियोहरू देखाउनेछौँ के रहेछ, के खानेकुराहरू पाउँछ।
धनकुटाको तले घर होइन।
हो। ल साथीहरू, अब हामी एकछिन खाजा खाँदैछौँ, त्यसपछि हामी यात्रातर्फ लाग्छौँ है त। ल साथीहरू, फाइनली हामी खाजासाजा खायौँ। अब ट्याक्कसित निस्किने बेला भयो। निकै धेरै टाइम अब हामी स्पेन्ड गर्दैनौँ, हामी सरासरी लाग्छौँ साथीहरू। अब धेरै छ हाम्रो यात्रा होइन भाइ, यात्रा लामो छ हाम्रो, त्यही भएर अब हामी धरानसम्मको यात्रामा छौँ। हेर्न सक्नुहुन्छ साथीहरू, ट्याक्कै लेकुवा बजार है। अहिले निकै बजार विस्तार भएको छ यहाँ लेकुवामा है। कोही पुरानोभन्दा घरहरू पनि धेरै बनाएको छ है, ठुल्ठुलो बिल्डिङहरू बनिसकेको छ साथीहरू। ल भन्दै साथीहरू, अब हामी लाग्यौँ है त। बाई।
साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै हिलेमामा आइपुग्यौँ माथि। ठ्याक्कै सुन्तला यहाँ अलिकति सुन्तला लाने कुरा भयो, त्यही भएर अहिले सुन्तलाको भाउ 200 रुपियाँ, एकदमै महँगो रहेछ है साथीहरू। यस्तो छ हिलेमा अहिले ठ्याक्कै शीतले हामी आइपुगिसक्यौँ। अब यात्रामा छौँ निरन्तर। अब हामी लगभग यहाँबाट लगभग अझै 2 घन्टा चाहिँ लाग्छ होला है।
1.5 केजी जस्तो नि त, 1.5 केजी।
ल कति, 1.5 केजी?
हजुर, 1.5 केजी।
ल 1.5 केजी।
1.5 केजी।
अब यो पहिले 3-4 केजी किन्न सकिन्थ्यो, अहिले 1.5 केजी। ल साथीहरू, यस्तो रहेछ है यहाँनिर। तपाईँहरूलाई पनि केही खानु छ भने यतातिर आएको बेला यहाँ रोक्नु साथीहरू, यतातिर खानेकुराहरू राम्रो पाउँछ। अब भोलि हामी चाहिँ फर्किँदाखेरि चाहिँ लानुपर्ने हुन्छ है त साथीहरू। ल हामी चाहिँ अब
ल साथीहरू, हामी चाहिँ अब ठ्याक्कै यहाँ हिलेमा चाहिँ कोसेली किनियो यो सुन्तला त्यहाँबाट त्यहाँ परबाट सुन्तला किनेर चाहिँ ठ्याक्कै कोसेली बोकेर चाहिँ अब हामी यो बाटो लाग्छौँ होइन त दाजु?
हो, एकदमै कोसेली अलिअलि किनियो, लास्टै महँगो रहेछ साथीहरू।
कोसेली किनियो नि होइन?
अब सिजनल पनि थिएन नि त अहिले,
त्यही भएर पनि महँगो रहेछ सुन्तला यहाँ होइन। ठ्याक्कै कसरी भन्दा 200 रुपियाँ केजी होइन।
200 रुपियाँ केजी छ है साथी हो सुन्तला। अब खान नसक्ने भयो, अब अर्को सिजनमा खानुपर्छ है।
गाह्रो छ होइन, सिजन आएको बेला टन्नै खानुपर्छ होइन।
ल दाइ, यो चटपटे कसरी हो?
ल साथीहरू,
20 रुपियाँ। ल एउटा खाउँ त। ल साथीहरू, अहिले हामी ठ्याक्कै धनकुटामा छौँ। धनकुटाको ठ्याक्कै बस पार्कमा है, एकदम भिडभाड रहेछ। हामी चाहिँ यहाँ तले घर खोज्दै हिँडेको, तले घर चाहिँ यता पल्लो साइड पर्दो रहेछ, हामी चाहिँ वल्लो साइडमा आइरहेको छौँ। अब भोलि फर्किँदाखेरि चाहिँ हामी खान्छौँ साथीहरू, खान्छौँ। त्यहाँको एकदम मलाई एउटा चिज के भन्छ, ठ्याक्कै अचार जस्तो त्यहाँको सुन्तली दामी बनाउँछ, त्यही भएर आएको छौँ। ठिक छ, अब भोलि फर्किँदाखेरि खान्छौँ है त। ल दाइ खाउँ न एउटा है, दुईवटा दिन त। ल साथीहरू, एकदमै कस्तो छ खानु त, मिठो छ, बसिरह।
अलिअलि ओसिया
ल ल
ठिकै छ, अलिक ओसिएको रहेछ थोरै।
ल साथीहरू, हामी
हामी यहाँ धनकुटाको ठ्याक्कै यहाँ बस पार्क जाने ठाउँतिर आइपुगेको छौँ साथीहरू।
हेलो अङ्कल, यो तले घर कहाँनिर हो? यो होटल छ नि, होटल यहाँ तले घर कहाँ हो?
उहाँले होइन साथीहरू कहाँनिर त हौ, यतापट्टि कहाँनिर छ त? यता
यहाँ सुन्तला कसरी हो?
हो त जाउँ। तले घर कहाँ हो? तले घर कहाँनिर पर्छ? तले घर के, तले घर छ नि अहिले उता माथि हो। ए उता पछाडिबाट जान्छ अरे त। हजुर हजुर,
भोलि फर्किँदा।
भोलि फर्किँदा भन्नुभएको हुन्छ ल।
हेलो साथीहरू, ल हामी चाहिँ टक्कै खाँदैछौँ। यो चाहिँ धनकुटामा पहिलेदेखिको पुरानो क्या, केटाकेटीमा गाडीमा हिँड्दा पनि यो चाहिँ अहिले पनि हामीले आइपुगेर खायौँ है टक्कै शीतले। ल साथीहरू, अहिले धनकुटा बजारमा छौँ हामी, बजारबाट फर्किनु लागेको साथीहरू, फर्किनु भने जाँदैछौँ, यात्रामा छौँ है त। ल साथीहरू, घन्टी बजिरहेको छ, योचोटि घन्टीले कति बजाउने हो साथीहरू।
ए लु, ए यो भाइले त बर्बादै गरेछ नि।
ल ल साथीहरू लाग्यौँ है त।
चटपटे सटपटे बेचेको त नबेच्नु नि हौ। पाइन्छ, भुइँकटर पाइन्छ, खरबुजा पाइन्छ, काँक्रा पाइन्छ, लोकल
के के हो यो? हो लोकल हो यो?
लोकल चटपटे पाइन्छ, चना बदाम पाइन्छ।
ओहो लो, अब हामीले फेरि
सबै 20 रुपियाँ 30 रुपियाँ भन्दा माथिको छैन।
कतिमा खाएको?
खानु न।
यत्रो विज्ञापन गरिदिरहेको छु झन्।
र त यत्रो झन् विज्ञापन गरिदिइरहेको छु मैले होइन।
त्यही त अनि किनेर नि खानु क्या, विज्ञापन गरेर मात्रै हुँदैन।
हो
खानु त लु, खोर्सानी लगाइदिउँ
खाएको खाउँद भाइ एकदम लोकलै हो त यो।
समाउँदा। लोकल त हो त नि।
एउटा खाइदिउँ नि त, के खाइदिउँ त?
जुनार ए खानु न, गलिसक्यो। माया जाया छैन।
चटपटे छ है।
म यो खाऊँ न त,
ए बदाम खानु।
के चाहिँ
यो मटर, ए मटर अरे यो चना
लु तिनवटा 50मा लु।
होइन,
समाउनु न छिटो।
दुईवटा लु।
मात्रै भए भयो।
ल साथीहरू अब हामी फर्किनु लागेको है त।
दुईवटा 40 रुपियाँ।
हेलो साथीहरू, अहिले हामी चाहिँ ठ्याक्कै तमरमा आइपुग्यौँ। तमर मन्दिरमा ठ्याक्कै शीतल यहाँ चाहिँ एकदम भिडभाड छ। आज बिदाको दिन पनि रहेछ साथीहरू। ठ्याक्कै शीतले जुस खाने कार्यक्रम छ यहाँ, सबैजना साथीहरू खाँदै हुनुहुन्छ है। हामी पनि अब खान्छौँ यहाँनिर जुस। त्यसपछि हामी ट्याक्कैतिर फर्किन्छौँ साथीहरू। यहाँ चाहिँ अहिले एकदमै उसको मन्दिर के भन्छ, ठ्याक्क नेपालको झन्डा चाहिँ सबैतिर राखेको रहेछ क्या, वरिपरि हेर्नु त यस्तो बवाल बनाएको रहेछ नि अहिले त है। ल साथीहरू भन्दै अब हामी एकछिन यहाँ खान्छौँ, त्यसपछि हामी फर्किन्छौँ है। ल साथीहरू हामी अब यो उखु खाएर चट्टसितले अब यहाँको अर्ग्यानिक चिज ट्याक्क कागती सागती हालेर यस्तो दामी छ कि साथीहरू। तमरा छौँ भाइ, कस्तो छ नि जान गर्मीमा चट्टै खाएर हिँड्दा त होइन, बवाल इन्जोय छ साथीहरू।
एकदम बवाल।
ल अब हामी यात्रातर्फमा छौँ, ट्याक्कै यताबाट आएको भोजपुरबाट अब हामी धरानतिर जाँदैछौँ साथीहरू। अब यहाँनिर एकछिन चिसो खाएर फर्किन लाग्यौँ है त साथीहरू। ल
ल साथीहरू, हामी अहिले कति बज्यो? 12। यो एरियाको माथि देखिरहेको छ के भन्ने माथि चाहिँ यो तल झर्दै जाँदैछ है। र साथीहरू, हामी चाहिँ फाइनल्ली धरान आइपुग्यौँ। धरानको ठ्याक्कै हामी कहाँ आइपुग्यौँ? जिरो पोइन्ट होइन, जिरो पोइन्टतिर ट्याक्क हामी आइपुगेका छौँ।
हेलो साथीहरू, फाइनली म चाहिँ धरान आइपुगिसकेँ। अब यहाँनिर ट्याक्क हामी दाजुभाइ अब ट्याक्क दाइको बाइक यहाँनिर एकदम नयाँ रेडी छ। हामी बाहिर निस्किनु लागेको, हाम्रो बाबुराम भाइलाई पनि अर्को बाइक किन्न लागिरहेको छौँ, त्यही भएर हामी झरेको विशेष गरेर खास चाहिँ। ल के छ दाइ नि, अब अर्को फेरि लिनुपर्ने भयो, अस्ति एउटा अर्को
अस्ति भर्खरै ल्यायो एउटा, अब फेरि हामी आज भाइको लागि, बाबुरामको लागि नै यसो त्यहाँ रिकन्डिसनतिर हुन्छ कि अब सोरुमतिर कहाँ हुन्छ, भर्सक सोरुममै जाने भन्ने हो।
अर्को फेरि अर्को लिनको लागि जाँदैछौँ होइन त। सोरुमै भइसक भयो, सोरुममै भए चाहिँ राम्रो हुन्छ होइन।
हेरौँ अब कस्तो हुन्छ।
ल ल के कसो हुन्छ, ल तपाईँ बिस्तारै चट्ट अगाडि हिँड्दै भने त हामी आइहाल्छौँ है त।
ल ओके ल।
ल साथीहरू फाइनली अब म एकदम चट्ट रेडी भएर निस्किसकेँ है। गर्मी छ अलिकति गर्मी बढिसकेको छ तराईतिर चाहिँ धेरै नै साथीहरू। अब बिस्तारै कस्तो हुन्छ हामी अब निस्किसक्यौँ साथीहरू। ल भन्दै अब हामी दिनभरि के के गर्छौँ कसो गर्छौँ तपाईँहरूलाई अपडेट गराउँदै जानेछु है त। ल साथीहरू, ल मेरो चाहिँ यहाँ छ, यसलाई पनि म ब्याट्रीको समस्या देखिरहेको छु, यसको कन्डिसन के छ यसलाई पनि देखाउनु पर्नेछ। ल भन्दै साथीहरू अब हामी दिनभरि अब यात्रातर्फ लाग्यौँ है त। के कसो हुन्छ तपाईँहरूलाई अपडेट गर्नु जानेछु है त। Okay bye. साथीहरू अहिले हामी चाहिँ ट्याक्कै सिधाले यहाँ ठ्याक्कै भोटे पुल छेउमा छौँ हामी। यहाँ चाहिँ ठ्याक्कै यहाँ त मेरो बाइक चाहिँ अब अलिकति समस्या आएर देखाउन गइरहेको छ साथीहरू। ट्याक्कैसितले हामी रिकन्डिसनमा पनि आएको छौँ। अलिकति भने जस्तो भइराखेको छैन, अलिकति महँगो महँगो रहेछ भाइले बाइक हेरिरहेको छु। यहाँ के भएको यसलाई च्याट्टसितले यहाँ बनाउनु पर्ने भइरहेको छ साथीहरू। यसले घरिघरि धोका दिइरहेको छ मलाई। ठिक छ, यसलाई अब राम्रो कन्डिसन बनाएर लानुपर्ने अवस्था हुन्छ है। ल साथीहरू भन्दै अब हामी एकछिन यतातिर रहन्छौँ। यहाँ अलिअलि सामानहरू किन्नु यताउति निकै नै छ काम है त साथीहरू। हेलो साथीहरू, हामी चाहिँ यता रिकन्डिसनतिर कुदेका कुदैछौँ। लगभग लगभग 5-7 वटा हेरिसक्यौँ। अब यहाँ कहाँ चाहिँ ठिक हुन्छ भन्ने कुराहरू एकदम हामी खोजिरहेका छौँ साथीहरू। अब यहाँ आइपुग्यौँ, यहाँ के कसो छ है साथीहरू। ल अझै हामी हिँडिरहेका छौँ। ल यहाँभित्र पस्यौँ, के हुन्छ यहाँ, बाइकको कन्डिसन के छ त यहाँ हेरौँ अब ट्याक्कै सिधाले। साथीहरू धरानमा एक्कासी जाम यहाँ सानो परिरहेको छैन है, ट्याक्कै लगाएर। काठमाडौँमा जत्तिको छ त आम्मामा, के साह्रो हो। यहाँ अगाडि मेरो बाइक बनाउनु आएको जाम पर्दा छिरिसक्ने अब पार्टीहरूको अहिले विभिन्न कार्यक्रमहरू गर्ने त्यस्तो त्यस्तो भएको कारणले। ल साथीहरू अहिले हामी चाहिँ ठ्याक्कै श्याम चोकमा हेरेको छौँ। यहाँ चट्ट दारी काट्नु कपाल काट्नु पऱ्यो भनेर भाइहरू म श्याम चोकमा हिँड्नु भाइ।
श्यामचोक हजुर, यो चाहिँ हाम्रो धेरै पछि भेट भएको छ।
ल हजुर
सबैले भ्लग हेरिदिनु होला, मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
सब्सक्राइब गरिदिनु होला होइन, सेयर। ल साथीहरू अब हामी यतातिर छौँ।
ल
बेलुकाको समय लगभग 6 बजेको छ। एकछिन हामी बाहिर निस्किरहेको छौँ भाइ र म, एकछिन ट्याक्क कपाल सपाल काट्नलाई ट्याक्क हिरो बनिनु पऱ्यो नि त होइन सहर आइसकेपछि।
ल।
ल त्यही हो साथी हो, अब बेलुका भेटौँला अरू।
हेलो साथीहरू, अहिले हामी चाहिँ ठ्याक्कै तमर नदी छेउमा आइपुग्यौँ। यहाँको एकदमै अब यो अर्ग्यानिक चिजहरू खान पऱ्यो। यहाँ ट्याक्क जुस ल्याइरहेको छौँ, बाटोमा छौँ, यात्रामा छौँ, हामी दाजुभाइ छौँ। कस्तो छ भाइ जुस?
अर्ग्यानिक जुस एकदम ठिक छ दाजु।
यस्तो गर्मी छ र यहाँको होइन, यसले इनर्जी सँगसँगै स्वास्थ्यलाई पनि राम्रो हुन्छ साथीहरू।
हो,
उखुको जुस खाँदाखेरि एकदमै बवाल हुन्छ है साथीहरू।
गर्मीको टाइममा होइन जुसले एकदमै राम्रो।
ल यतातिर यस्तो छ साथीहरू, यात्रामा छौँ साथीहरू है त। ल छुटिराखौँ अहिले, भरे हामी अपडेटहरू गर्दै जानेछौँ है।
साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै धनकुटा बजारमा चाहिँ सर गइराखेको छौँ। यता हामी तलाघर, धनकुटाको तलेघरतिर हामी अगाडि बढिरहेछौँ। यहाँ कहाँनिर बस्छ ठ्याक्कै है? कता छ ए उहाँहरूलाई भन्नुभएको? यहाँ होटल दिदीले चाहिँ सुन बसेको छ होला। ए यहाँ उता होला। यही जोडी हेर्ने पार्ला हुन्।
नानी हो, तले घर कहाँनिर हो?
अझै उतै अगाडि हो। ए ल ल ल, तल भनेको तलै रहेछ होइन। साथीहरू, हामी चाहिँ यहाँबाट ट्याक्कै तलै घरतिर गइरहेछौँ। यहाँ के कार्यक्रम भइरहेको छ साथीहरू स्कुलमा होइन। यताबाट ट्याक्कै स्कुलमा यहाँनिर राष्ट्रपति रनिङ सिल हो क्या होइन, भइरहेको छ ट्याक्कै साथीहरूलाई। हामी चाहिँ तले घर खोज्दै हिँडिरहेछौँ। उँधो उँधो उँधै होला, तल्लो बाटो होला। तले घर चाहिँ कुकुन्डेश्वर क्याम्पस धनकुटा रहेछ यहाँ होइन। यहाँबाट ठिक्क अगाडि झर्नु पर्दो रहेछ। हामी सोध्दै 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 झरिरहेछौँ होइन। कतापट्टि चाहिँ होला हौ?
त्यो पहिला
हुनु यहाँ तल घर कहाँनिर हो? तले घर कहाँनिर हो यहाँनिर? हजुर हजुर, उता पल्लो बाटो हो। ए पल्लो बाटो चाहिँ रहेछ नि त।
हो।
साथीहरू, हामी चाहिँ बाटो बिराइएछ फेरि यहाँ बाटो बिराएर चाहिँ खोजेको खोजेको ठ्याक्कै शीतल होइन। हजुर त्यही त त्यो बहिनीले फेरि हामीलाई यो ग्रिन सिटी भन्छ यसलाई, ग्रिन सिटीतिर आइपुगेछ हामी होइन। बिहिबारे हटिया यता रहेछ होइन। ल यता चाहिँ साथीहरू एकदम रमाइलो ठाउँ रहेछ अरे भाइरल साथीहरू।
भैया तले घर कहाँनिर हो?
तलै हो, सिधै जानु होइन, माथि नगइकन तलतिर जानु।
नजिकै हो अब।
नजिकै हो। एकचोटि त्यहाँ त्यो दोबाटो ठ्याक्कै छुट्टिने छ कि, त्यहाँ गएर एकचोटि सोध्नु होला, त्यो त्यहाँदेखि चाहिँ मुनितिर झर्नु।
धन्यवाद ल।
ल हुन्छ ट्याक्क। ल हामी सोध्दै सोध्दै साथीहरू अघि बढिरहेछौँ यता धनकुटामा। यता हो यो बाटोमा चाहिँ कहीँ झर्नुपर्छ यतै हो कि बिहिबारे। यसो बुटसोट हाल्नु नि है नयाँ बाजी।
भैया तले घर कुन हो? अलिक पर हो। आज खोज्दै दिन जाने है।
आज खोज्दै 4 बज्ने रहेछ।
घर कता हो? हजुर, ठुलो घर हो यो त।
यहाँ ठुलो घर हो।
त्यो बाटो आएपछि सोध्नु भन्नुहुन्थ्यो। ए हो, यो दो बाटो यहाँ आयो होइन। यो बुढो मान्छेलाई सोध्नु, बाजेलाई। कहाँ हो त? दाजु, यहाँ तलै घर जाने कता हो?
यहाँबाट।
उहाँबाट उम्बै भन्नुभयो? ए, उता तेर्सै भन्नुभयो? ए हस्, देब्रेतिर छिर्नुपर्छ साह्रै हो। आज होइन खै त कहाँ छ त हौ? बाँसघारी आउँदाखेरि त्यसो हो जस्तो लाग्यो होइन। होटल तलै घर है त नि, यहाँ बल्ल बल्ल आइपुग्यो नि यहाँ चाहिँ है। ट्याक्कै ल, हामी जान्छ यहाँ बल्ल बल्ल होटल तलै घर आइपुग्यो होइन। यहाँ रहेछ नि त, अनि यताभित्र रहेछ नि त है। ल, हामी ट्याक्कै यहाँ आइपुग्यौँ। दाजुले यहाँ पार्किङ गर्नुहुँदैछ गाडी। यहाँ हामी बसेर राम्रोसँग खान्छौँ होइन, खानेकुराहरू ट्याक्कै खान्छौँ हामी होइन।
ल साथीहरू, हामी फाइनल्ली यतातिर पनि बाटोहरूको है, अलिक जाँदाखेरि चाहिँ हामीले
यताबाट चाहिँ सर्टकट रहेछ कि, अनि हामी उता पल्लो बाटो घुम्यौँ नि त होइन, त्यही भएर चाहिँ अलिक टाइम लाग्यो।
ल साथीहरू आऊ। हेलो साथीहरू, ल हामी चाहिँ ठ्याक्कै अहिले धनकुटा आइपुग्यौँ। धनकुटाको हामी चाहिँ ठ्याक्कै तले घरमा आइपुगेका छौँ। यहाँनिर चाहिँ एकदमै भिडियोतिर भाइरल अलिकति ठाउँ पनि, सँगसँगै यहाँको चाहिँ एकदमै बवाल यो सुकुटीको अचार साँधेको यस्तो बवाल हुन्छ कि, त्यही भएर चाहिँ म यो विशेष गरी चाख्न आएको छु बाहिर म। ल भाइ चाखौँ है त, कस्तो रहेछ है त यहाँको।
ल हुन्छ, चाख्नु त कस्तो रहेछ ठ्याक्क सिधै होइन।
ठिक छ होइन?
ठिक छ।
ल साथीहरू दामी छ। तपाईँहरू पनि विशेष गरेर आउनुभयो भने यहाँनिर आएर धनकुटामा चाखेर जानु होला है त। ल भन्दै अब हामी यहाँनिर आइरहेको छौँ। यहाँनिर खानेकुराहरू अरू पनि मगाएको छौँ, आउँदैछ। यस्तै छ है साथीहरू। यहाँको चाहिँ विशेष गरेर यो मन परेर मगाएको हो, त्यही भएर साथीहरू खाँदैछौँ, इन्जोय गरौँ साथीहरू। ल तपाईँहरू पनि यहाँ आएको बेला ट्याक्क आउनु, यो चाहिँ अलिकति तलतिर छ ठ्याक्कै। तपाईँहरू यो हाम्रो बिहिबारे बजारदेखिको चाहिँ धनकुटाको बिहिबारे के भयो त्यो समथिङ त्यही थियो, बिहिबारे बजारदेखि अलिकति तलतिर झर्नुहोस् साथीहरू, त्यहीँनिर छ।
ओहो, बिहिबारे।
हामीलाई चाहिँ अलिकति टाइम खोज्दा खोज्दा अलिकति टाइम लाग्यो, त्यही भएर अलिकति ढिलो आयौँ। ल भन्दै साथीहरू हामी खाना थाल्यौँ है त। ल अरू पनि चटपटे नै आइरहेको छ। ल त चटपटे कस्तो छ त?
ल चटपटे पनि ठिक छ जस्तो छ होइन।
चटपटे आम्मा, ल दामी जस्तो छ है त साथीहरू। दामी छ चटपटे। कस्तो छ बा?
ठिक छ दाजु।
ल साथीहरू तपाईँहरू पनि आएको भए खानु होला है त। ल बबाल रहेछ। ल साथीहरू हामी चाहिँ फाइनली खानपिन खाएर ट्याक्कै सिधैले जानु लागेको। तपाईँहरू तलै घर चाहिँ यहाँनिर छ है, धनकुटा यता झर्ने, यताबाट आउँदा हुन्छ, यताबाट आउनु विशेष गरेर चाहिँ यता आउने बाटो छ। यस्तो चाहिँ यहाँदेखि कता जाने अहिले हामी देखाउँदै जानेछौँ है त। ल साथीहरू हामी लाग्यौँ, टाइम भइसक्यो 4 बजी।
हामी तले घरबाट फर्किँदैछौँ साथीहरू। हामी चाहिँ आउनलाई यहाँनिर ठ्याक्कै अलिकति अल्मल्यौँ बाटोमा होइन, बाटोमा अल्मल्यौँ हामी। यहाँ चाहिँ ठ्याक्कै अब चाहिँ कताबाट आउनु पर्दो रहेछ भनेर यहाँ गइरहेको। अनि यहाँ खाएको फ्रेस हाउस
यहाँदेखि चाहिँ हुँदो रहेछ है।
ए यो मान्छेहरूले चाहिँ लेखेको त ऊ तले घर जाने बाटो लेखेको रहेछ नि त पर, तले घर जाने बाटो लेखेको रहेछ उहाँ बोर्डमा।
ए
त पर है। यो सक्यो ट्याक्कै। ल यो चाहिँ तलै घर जान चाहिँ बिहिबारे हटियामा आएर त्यहाँदेखि त्यो बर्को रुख रहेछ होइन, त्यहाँदेखि अलिकति तलतिर चाहिँ झर्नु पर्ने रहेछ। हामी चाहिँ यता बिहिबारे हटियाबाट निस्किरहेको छौँ अहिले। बिहिबारे यता हटिया लागिरहेको रहेछ वरिपरि। बिहिबारे हटियाबाट उँभो लाग्यौँ होइन त दाजु? हामी बिहिबारे हटियाबाट उँभो लाग्यौँ होइन त?
हो।
ठ्याक्कै। अब हामी एकैचोटि माथि कहाँनिर निस्किन्छ?
हामी आर्मी क्याम्पमा।
ए आर्मी क्याम्पमा हो?
हो।
ए ल ल साथीहरू, हामी अब आर्मी क्याम्पमा ठ्याक्कै निस्किन्छौँ है त।